भाइ बहिनीहरू, आज हामी मोडर्न फिजिक्सको रेडियोएक्टिभिटी च्याप्टरबाट एउटा इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन डिस्कस गर्नेछौँ। सुरु गरौँ है त। सो क्वेसनको फर्स्टमा छ, एमा छ, define the term radioactivity. यो सिम्पल क्वेसन हो, डेफिनेसन टाइपको क्वेसन पनि सोध्छ। जस्तो तपाईँले डिफाइन गर्दाखेरिमा radioactivity is defined as the emission of particles, particles may be alpha or beta particles, and electromagnetic rays. That electromagnetic rays is gamma ray from the nucleus of an unstable atom in order to gain stability. Unstable nuclei stable बन्नको लागि emission गर्छ either particle or electromagnetic rays. यो फेनोमेनालाई हामीले रेडियोएक्टिभिटी भन्छौँ। यसलाई हामीले it is a spontaneous and random process, हैन? It is not affected by external factor like temperature and pressure. So यति कुरा थप्नुभयो भने बेटर हुन्छ, नत्र भने डेफिनेसन मात्रै लेखे पनि पुगिहाल्छ है त। क्वेसन नम्बर बीमा छ, write down the decay scheme for alpha and beta decays from the nucleus ZXA भनेको छ। न्युक्लियसको नाम एक्स हो, Z is atomic number and A is atomic mass. अब यसबाट तपाईँहरूले अल्फा र बिटा डिके गर्दाखेरिमा चाहिँ कस्तो खालको डिके स्केम बन्छ त्यसलाई बनाउनुहोस् भनेको छ। सो यसको लागि हामीले सिम्पली मैले यहाँ अल्फा डिकेको लागि लेखेँ। सो ZXA छ भने अल्फा पार्टिकल भनेको त हेलियम न्युक्लियस हो, हेलियम न्युक्लियर हो, यो 2He4 हुन्छ। सो यसमा 2 आइसकेपछि एटोमिक नम्बर 2 ले डिक्रिज हुनु पऱ्यो, त्यस कारणले यहाँ Z-2 र यहाँ 4 आएपछि माथि एटोमिक मास यसमा 4 छ, त्यस कारणले यसमा चाहिँ 4 डिक्रिज हुनु पऱ्यो। सो प्यारेन्टबाट डटर भन्दाखेरिमा एटोमिक नम्बर चाहिँ 2 ले डिक्रिज हुन्छ र एटोमिक मास चाहिँ 4 ले डिक्रिज हुन्छ भन्नु पऱ्यो र सँगसँगै इनर्जी निस्किन्छ। तपाईँहरूलाई सकिन्छ भने एउटा इक्जाम्पल दिँदा पनि बेटर हुन्छ। एउटा युरेनियमको इक्जाम्पल दिउँ। 92 युरेनियम 238बाट 2He4 निस्किँदाखेरिमा एटोमिक नम्बर 2 डिक्रिज भएर 90 भयो र एटोमिक मास 4 डिक्रिज भएर 230 भयो, 4 भयो। So 90 thorium 234 plus energy. Similarly beta decay दुई प्रकारको छ, एउटा बिटा प्लस डिके छ, एउटा बिटा माइनस डिके छ। सो एउटा इक्जाम्पल दिँदा भइहाल्छ, तपाईँहरूलाई पर्टिकुलरली तोकेको छैन। सो बिटा माइनस डिकेको इक्जाम्पल दिउँ। यसमा ZXA जुन न्युक्लियस छ यसबाट बिटा माइनस डिके हुँदा बिटा माइनस डिके भनेको इलेक्ट्रोन इमिसन हो, -1 E0। यो चाहिँ न्युक्लियसबाट आएको न्युक्लियर ओरिजिनको इलेक्ट्रोन हो, यो छुट्टै इलेक्ट्रोन होइन। अनि यहाँ -1 E0 भएको कारणले गर्दाखेरिमा यो माइनसलाई ब्यालेन्स गर्नलाई जेटमा +1 हुनु पर्यो। That means atomic number 1 ले इन्क्रिज हुन्छ डटरमा र एटोमिक मास चाहिँ कन्सटेन्ट रहन्छ। So when radioactive nuclei emit beta particle, beta minus decay हुँदाखेरिमा atomic mass चाहिँ सेम रहन्छ भने एटोमिक नम्बर चाहिँ 1 ले इन्क्रिज हुन्छ विथ इमिसन अफ एन्टिन्युट्रिनो। यसको नाम हो एन्टी न्युट्रिनो है, प्लस इनर्जी। यसको पनि तपाईँले इक्जाम्पल दिन सक्नुहुन्छ। 6C14 कार्बनको एउटा आइसोटोप छ, यसबाट एटोमिक नम्बर इन्क्रिज भएर 7, 7N14 भयो, plus -1 E0, this is beta minus decay, जसलाई हामीले इलेक्ट्रोन भन्न मिल्छ र यो चाहिँ एन्टिन्युट्रिनो भयो। सिमिलरली तपाईँहरूले यदि बिटा प्लस डिके गर्न मन लाग्यो भने हैन, बिटा प्लस डिकेमा के गर्न सक्नुहुन्छ, पोजिट्रोन इमिसन हुन्छ, एन्टिपार्टिकल इमिसन हुन्छ। ZXA this gives Z minus 1 Y A plus plus 1 E0 हुन्छ, अनि यहाँबाट चाहिँ फेरि न्युट्रिनो निस्किन्छ प्लस एनर्जी भन्न पाइयो है। सो यसको नाम हो positron. So positron is antiparticle of electron, जसको चार्ज चाहिँ पोजिटिभ हुन्छ भने मास चाहिँ सेम हुन्छ। सो यो चाहिँ बिटा प्लस डिके भयो अनि यो चाहिँ बिटा माइनस डिके भयो है त। सो यसरी तपाईँहरूले बिटा प्लस र बिटा माइनस जुनसुकैको पनि इक्जाम्पल दिन सक्नुहुन्छ है। So better to give beta minus decay. र हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी, यो डायग्रामेटिक टाइपको क्वेसन छ। In the graph shown aside what does the slope of the curve give भनेको छ, कर्भको स्लोपले के दिन्छ र अर्को चाहिँ भ्यालु अफ ए भनेको छ। सिम्पल क्वेसन छ। वाइ एक्सिसमा हेर्नु भने तपाईँहरूले यो टर्म देख्नुहुन्छ र एक्स एक्सिसमा टाइम छ। So ln N naught by N versus T graph छ। यस्तो खालको टर्म कहाँबाट आउँछ भन्दाखेरिमा डिके इक्वेसनबाट। तपाईँलाई थाहा छ decay equation n is equal to N naught exponential lambda t। यहाँबाट हामीले n by N naught is equal to e to the power minus lambda t हुन्छ।
र दुइटैलाई हामीले रेसिप्रोकल गऱ्यौँ बोथ साइडतिर भने we get n by n naught is equal to e to the power lambda t। अब हामीले ln both side लेख्यौँ भने we get n naught by n is equal to lambda t। अब हामीले खोजे जस्तो देखिएको छ है। यो टर्म हाम्रो y एक्सिसमा छ र यो टर्म हाम्रो x एक्सिसमा छ। यसलाई इक्वेसन नम्बर 1 भनौँ। If we compare this equation with y is equal to mx plus c, अब यसमा प्लस c भन्ने टर्म त छैन, यो टर्म के भयो? 0 छ माथिल्लो इक्वेसनमा हेर्दाखेरिमा। सो ओरिजिनबाट स्टार्ट भयो भन्न पाइयो। त्यसपछि y एक्सिसमा हामीले के राखेका छौँ? Ln n naught by n naught by n राखेका छौँ र x एक्सिसमा हाम्रो टाइम पिरियड छ भने this slope gives the value of decay constant. So comparing this equation with equation of straight line, we get the slope of this graph gives the value of decay constant. So के भन्नुहोस् ए को लागि क्वेसन नम्बर ए मा एन्सर गर्नलाई तपाईहरुले क्वेसन नम्बर ए मा के भनिदिनुहोस्? The slope of graph gives the value of decay constant. So slope m is equal to lambda and this lambda is decay constant. And similarly फेरि तपाईहरुलाई क्वेसन नम्बर b मा find the value of a भनेको छ है। अब a को भ्यालु निकाल्नको लागि तपाईहरुले फेरि यतिबाट स्लोप निकालिदिनुस् है त। अब स्लोप हामीलाई थाहा भइसक्यो, स्लोपले के दिन्छ भन्ने हामीलाई थाहा छ, डिके कन्स्टेन्ट दिन्छ। So again slope of the curve निकालौँ। स्लोप यहाँ कुनै ट्रायंगलको नाम दिए पनि हुन्छ तपाईहरुले। यसलाई स्लोप दिँदाखेरिमा slope m is equal to change in y axis, यो पोइन्टदेखि यो पोइन्टसम्मको चेन्ज के देखिन्छ? 0.693 बाई अनि x एक्सिसको चेन्ज फेरि के छ? A छ हैन। अनि स्लोपले फेरि के दिन्छ? Decay constant lambda, this is equal to 0.693 by a छ। अनि हामीलाई चाहिएको a को भ्यालु हो, this a is equal to 0.693 by lambda. हामीले यस्तो इक्वेसन त कतै देखाएको छौँ। सो यो इक्वेसनलाई पनि फेरि कम्पेयर गरौँ, इक्वेसन 2 लेखौँ। अनि we have equation for half life हैन, equation for half life, we have equation for half life t half is equal to 0.693 by lambda. अनि यी दुईटा इक्वेसनलाई कम्पेयर गर्नुभयो भने comparing equation 2 and 3, 0.693 by lambda is the value of t half. Therefore a is equal to t half. A is equal to t half. हेर्नुहोस् त कति सजिलो क्वेसन छ र इम्पोर्टेन्ट क्वेसन छ। ल अहिले यति गरौँ है त। Thank you.